र सम्पूर्णमा जो अहिले काठमाडौँ सोलु नेचासल्यान गाउँपालिका सम्पर्क समितिमा निर्वाचित अथवा टिममा काम गर्नको निम्ति तपाईँहरू अग्रसर भएर अगाडि सर्नुभएको छ। विशेष म तपाईँहरूलाई पनि धन्यवाद सहित सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यसै भन्दै गर्दाखेरि यहाँको सुझाव सल्लाह पनि थुप्रै आयो। यहाँको सल्लाह सुझावको निम्ति म धन्यवाद दिन चाहन्छु। र श्रम संस्कृति पार्टीको पुस्तौँ पुस्तादेखि अधुरो भएका सपना आम नेपालीहरूको सुन्दर नेपाल र हाम्रा सुन्दर भविष्य निर्माणको निम्ति ती अधुरो भएका सपना पुरा गर्नको निम्ति सबै सोलुखुम्बुको साथीहरू लगायत देशभरिका साथीहरूलाई सङ्गठन निर्माणमा तीव्र गतिमा अगाडि बढ्नको निम्ति पनि म आजको दिन अनुरोधसहित तपाईँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, श्रम संस्कृति पार्टीको माटोबाट सिर्जित हर्कवादको विचारलाई हरेक नेपालीहरूले आत्मसात नस्वीकारेसम्म र हामीले हाम्रो व्यवहारमा लागू नगरेसम्म देश विकास हुन्न भन्ने हाम्रो निष्कर्ष हो। यो निष्कर्षको साथ हामीले आज देशैभरि सङ्गठन निर्माणको कामलाई तीव्र गतिमा अगाडि बढाएका छौँ र यहाँले पनि आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुभएको छ। म भन्न चाहन्छु, यहाँ विभिन्न चाहिँ हाम्रा समितिको कमिटीका साथीहरूलाई विभिन्न तहमा गएर साथीहरूलाई म भन्न चाहन्छु, निर्डरका साथ तपाईँहरू लाग्नुहोस्, उच्च मनोबलको साथ तपाईँहरू लाग्नुहोस्। श्रम संस्कृतिको विचारभन्दा अरू विचारले देश विकास हुन्थ्यो भने हिजै विकास भइसक्यो दाजुभाइ दिदीबहिनीहरू। त्यसै कारणले म भन्न चाहन्छु, यो संसारको हामीले इतिहासमा हेऱ्यौँ भने श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना देश कतै पनि धनी भएको इतिहास छैन दाजुभाइ दिदीबहिनीहरू। आज श्रम संस्कृति पार्टीलाई ढुङ्गा बोकेर देश विकास हुन्छ भन्छ, ढुङ्गा नबोकी बम बोकेर देश विकास हुन्छ त हुँदैन त, हो कि होइन? ढुङ्गा बोक्दाखेरि तपाईँको चाहिँ भौतिक विकास र तपाईँको सामाजिक एकताको तपाईँको कार्य हुन्छ भने बम बोक्दाखेरि हिंसा र तपाईँको चाहिँ हत्या हिंसा हुन्छ। त्यसै कारण म सबैलाई भन्न चाहन्छु, हामीले तिनवटा चिज भनेका छौँ। प्रकृति, संस्कृति र प्रविधिको समुचित प्रयोगले मात्रै सुन्दर देश, समृद्ध देश निर्माण गर्न सकिन्छ। आदरणीय साथीहरू, तपाईँहरू झुक्किनु हुँदैन। सामाजिक सञ्जालको अहिले व्यापक तपाईँको दुरुपयोग मार्फत श्रम संस्कृति पार्टीको महाअभियान रोक्नको निम्ति धेरै किसिमको तपाईँको षड्यन्त्रहरू रचिरहेको छ र तपाईँको एआईको प्रयोग गरेर डिजिटल अथवा सामाजिक सञ्जाललाई दुरुपयोग गरेर हाम्रो अभियान रोक्नको निम्ति धेरै किसिमका तपाईँको शक्तिहरू लागि परेको अवस्था छ। जसले यो देशमा विकास गर्न चाहँदैन, जसले यो देशलाई निकास दिन चाहँदैन, जसले यो देशलाई सधैँ गरिब बनाउन चाहन्छ, जसले यो देशको युवा सधैँ बेचेको हेर्न चाहन्छ, ती शक्तिहरूले श्रम संस्कृति पार्टीको अभियानलाई रोक्नको निम्ति धेरै दूर प्रयास गरिरहेको छ। त्यसको विरुद्धमा सशक्त ढङ्गले प्रतिकार गर्नुपर्छ। साथीहरू, म तपाईँलाई भन्न चाहन्छु, होला हामीले बोल्ने भाषाहरू, हामीले लेख्ने कमेन्ट्सहरू, हामीले लेख्ने स्ट्याटसहरू भाषामा शुद्धता र तपाईँको चाहिँ भाषामा तपाईँ कुनै पनि तपाईँको अनैतिक किसिमको हुनुहुँदैन। शुद्ध ढङ्गले र तपाईँको चाहिँ नैतिकवान ढङ्गले तपाईँहरूले ती शक्तिहरूले प्रतिकार गर्नुपर्छ। केही झुन्डा साइबर सेना छ, साइबर सेलहरू छन्, जसले हाम्रो फेसबुक स्ट्याटसहरूमा, हामीले दिएको अभिव्यक्तिहरूमा कमेन्ट्स गर्छन् आएर थरी थरीका चाहिँ तपाईँको चाहिँ गलत भाषाहरू, अश्लील भाषाहरू प्रयोग गरेर कमेन्ट्स गर्छ नि। हाम्रो साथीहरू यसो हेर्दो रहेछ, हो कि क्या हो भन्दो रहेछ। होइन साथीहरू, तपाईँ झुकिनु हुँदैन।
ती सबै तपाईँको चाहिँ व्यक्तिहरूले के बुझेका छन् भने राजनीतिमा दुई चारवटा सूत्र हुन्छन्। पहिलो सूत्र दिमाग प्रयोग गर्ने, त्यस पछाडि बल प्रयोग गर्ने, त्यस पछाडि पैसा प्रयोग गर्ने, यो विभिन्न सूत्रहरू हुन्छन्। अहिले यिनीहरूले सूत्र त्यसमध्येमा एउटा सूत्र प्रयोग गरेको छ, त्यो उनीहरूले दिमाग प्रयोग गरेको छ। यिनीहरूलाई जे जे लेख्छ पुरा तपाईँको चाहिँ गलत कमेन्ट गर्ने, गलत लेख्ने, अनि त्यस पछाडि त्यो कमेन्ट्स हेर्ने हाम्रो मान्छेले, अनि यत्रो नराम्रो कमेन्ट छ, 1000 छ, 1000 छ, 500 छ। मेरो कमेन्ट्स मेरो फेसबुकमा हेर्छु 1000, 1500, 2000, 3000 सम्म आउँछ कमेन्ट्सहरू। अनि त्यहाँ यसो हेर्छु सबै मेरो स्ट्याटस एउटै मान्छेले गाली गरेर हुन्छ। अर्को हाम्रो श्रद्धेय अध्यक्षको फेसबुकमा हेर्छु त्यही मान्छेले गाली गरेर हुन्छ। अनि अरू जिल्ला अब अरू अन्य कमिटीको साथीहरूको हेर्छु त्यही मान्छेले गाली गरेर हुन्छ। अनि यसो फेसबुक खोलेर हेर्छु उसको फेसबुक प्रोफाइल त लक हुन्छ। अब समाजमा जसले अनुहार देखाउन सक्दैन त्यसले गाली गरिरहेछ, अनि फेरि हामी त्यसको कुरामा लागिरहेका छौँ। अनि कुनै फेसबुक यस्तो हुन्छ त्यहाँ फेक आइडी हुन्छ, फोटो पनि हुँदैन, केही पनि हुँदैन। अब जसले आफ्नो असली अनुहार तपाईँको चाहिँ समाजमा चित्रण गरेर तपाईँको आफ्नो अभिव्यक्ति प्रस्तुत गर्न नसक्ने जाबो फटाहरूसँग हामी चाहिँ झुकिरहेका छौँ। तपाईँहरू नझुकिनको निम्ति म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। यो अल्गोरिदम कि के भन्ने हुन्छ नि, मिडिया कर्मी साथीलाई बढी आउँछ, उहाँहरू चाहिँ यसमा धेरै काम यही सेक्टर उहाँहरूको भएको हुनाले यो अल्गोरिदमको चाहिँ यो तपाईँको भ्रमबाट माथि उठ्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू। र तपाईँहरूले भन्नुपर्छ हामीले बोलेको सबै कुरा सही नहोला, तर सही कुरा गलत नहोला नि त। फेरि हामीले बोलेको कुरा सबैले तपाईँको चाहिँ देशको अहित हुने ढङ्गले हामीले बोलेको छैन होला नि त। समाज तपाईँको चाहिँ समाजको अहित हुने ढङ्गले हामीले बोलेको छैनौँ। त्यसै कारणले गर्दाखेरि यो अल्गोरिदमको भरमबाट माथि उठ्नको निम्ति श्रम संस्कृतिका सम्पूर्ण तपाईँको चाहिँ तह तत्त्वको चाहिँ हाम्रो कार्यरत साथीलाई म अनुरोध गर्न चाहन्छु, सशक्त ढङ्गले तपाईँले प्रतिकार गर्नुहोस्, तर भाषा चाहिँ हामीले अश्लील भाषाहरू प्रयोग नगरौँ। त्यसै कारणले गर्दाखेरि यो भरमबाट माथि उठ्नको निम्ति म तपाईँलाई अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि ठुलो भरम छरिरहेको छ, दिमाग प्रयोग गरेको छ, अल्गोरिदम प्रयोग गरेको छ, अनि गाली गरिदिने ए भनेपछि त अब श्रम संस्कृतिको पछि लाग्नुहुन्न भन्ने खालको भरम पैदा गर्न खोजेको छ यिनीहरू। त्यसै कारणले गर्दाखेरि यसको पछि नलाग्नुको निम्ति म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अब थोरै म सोलुखुम्बुको कुरा गर्न चाहन्छु। हाम्रो बीएससी अध्यक्ष हुनुहुन्छ, टिमको साथीहरू हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु सोलुखुम्बुमा सबै तपाईँको चाहिँ आउनेहरूले भित्र आउनुहोस्, सबै साथीहरूले भित्र आउनुहोस्, सबैलाई ल्याउनुहोस्। सोलुखुम्बुमा तपाईँको चाहिँ कसरी पहिलो पार्टी बनाउन सकिन्छ श्रम संस्कृति, त्यतिर लाग्नुहोस्, ढुक्क भएर लाग्नुहोस्। तपाईँहरू कहिले पनि गलत बाटोमा लाग्नुभएको छैन। सत्य काम गर्नको निम्ति, इमान र निष्ठाको साथ काम गर्नको निम्ति तपाईँहरू लाग्नुहोस्, ढुक्क भएर लाग्नुहोस्। र तपाईँहरूको मेहनत, तपाईँहरूको परिश्रम, तपाईँहरूको चाहिँ तपाईँको योगदानको कारणले गर्दाखेरि सोलुखुम्बु पहिलो पार्टी बन्नुपर्छ। त्यहाँको पालिका, स्थानीय सबै ठाउँमा हामीले भन्दै आएका छौँ, बजेटभन्दा हामीले 10 गुणा बढी काम गरेर देखाउँछौँ भनेका छौँ। जस्तै अहिले मैले पालिकातिर हेरेको छु, एउटा पालिकामा तपाईँको वर्षौँ त्यो डोजरले बाटो सफा गर्नमा त करोडौँ खर्च हुन्छ। हामी श्रमदानद्वारा गर्छौँ त्यो बाटोहरू, जसले तपाईँ हामी करोडौँ तपाईँको चाहिँ राज्यको पैसा तपाईँ खर्च गरेर हामी बचाउँछौँ। त्यसै कारणले गर्दाखेरि यस्ता किसिमको थुप्रै कामहरू हामीले गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि जसले तपाईँको चाहिँ नेपाली राजनीतिमा ठुलो योगदान दिएर आउनुभएका हाम्रो भीम दाईहरू, हाम्रो सबै सरहरू हामीभन्दा चाहिँ जसले तपाईँ अनुभवको हिसाबले तपाईँहरू धेरै अगाडि हुनुहुन्छ। हाम्रो वासुदेव दाईहरू अघि यहाँ बोलेको सुने कति गजबको लाग्यो, कत्रो तपाईँको चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ विचारहरू प्रवाह गर्नुभयो। तपाईँहरूसँग चाहिँ लाग्नुपर्छ यो मुलुक निर्माणको निम्ति। त्यसै कारणले गर्दाखेरि सबै साथीहरूलाई अग्रपङ्क्ति ढङ्गले लाग्नुको निम्ति म अनुरोध गर्न चाहन्छु। श्रम अनिवार्य गर्नुपर्छ। संसारमा तपाईँको चाहिँ हामीले हेऱ्यौँ भने जति पनि धनी देशहरू छन्, आज हेर्नुहोस् त अमेरिकामा गयो भने एक हप्ता काम गरेर खानु पुग्दैन भन्छ, तर अमेरिका जानको निम्ति हामी मरिहत्ते गर्छौँ।
हाम्रो देश स्वर्ग छ देश, हेर्नुहोस् त। यहाँ तपाईँको चाहिँ यसो लाग्छ मलाई काठमाडौँमा 6 महिनामा हामी काम गर्दैनौँ, तर खानु पुगेको छ। गाउँमा गएर हेर्नुहोस् तपाईँ, खाना पुगेको छ, बसेको छ, रमाइलो छ। हेर्नुहोस्, हाम्रो यस्तो सुन्दर देशलाई आज हामीले नकारिरहेका छौँ, धिकारिरहेका छौँ। यसको सबै हुनुको पछाडि भनेको राजनैतिक तपाईँको नेतृत्व नै हो। त्यसै कारणले गर्दाखेरि जुन दिनसम्म राजनीतिक नेतृत्व तपाईँको चाहिँ सुध्रिन्न, देश विकास हुन्न दाजुभाइ दिदीबहिनीहरू। र अब केही कुरा अहिले चाहिँ वर्तमान चलिरहेको अवस्थामा भन्नै पर्ला। म तपाईँले केही कुरा फेरि भन्न चाहन्छु। अहिले हाम्रो पार्टीले 7 सिट जित्यौँ। अहिले हाम्रो पार्टीमा एकजना सांसद हुनुहुन्न, जो चाहिँ उपसभामुख बनेर गइसक्नु भएको छ। हामी 6 जना छौँ। तर त्यो 6 जनाले संसदमा हेर्नुहोस् त, हाम्रो कमजोर उपस्थिति छ। राष्ट्रको पक्षमा, देशको पक्षमा, नागरिकको पक्षमा, किसान मजदुरको पक्षमा, युवाहरूको पक्षमा हामीले सधैँ आवाज उठाउँदै आइरहेका छौँ। अनि आवाज उठाउँदै आइरहेका छौँ। गाली गर्ने त्यतिकै छ, समर्थन गर्ने त्यतिकै छ। अनि गाली गर्नेको चाहिँ बढी हामी त्यो नोटिसहरू छ। अब नहेर्नुहोस्, आचरण नहेर्नुहोस् त्यो कुरा। त्यसै कारणले गर्दा तपाईँलाई भन्न चाहन्छु, अहिले यत्रो तपाईँको दुई तिहाईको नजिक हामीले चाहिँ आम नेपाली नागरिकहरूले विश्वास गरेर राजसभालाई दुई तिहाईको नजिक दिएर चाहिँ सिट पठाइयो। तर आज उहाँहरूको अभिव्यक्ति हेर्नुहोस् त, उहाँहरू काम गर्ने शैली हेर्नुहोस् त। यसपालिको बजेटको थोरै म तपाईँहरूलाई चाहिँ समीक्षा गर्न चाहन्छु। त्यो संसदमा बजेटको विषयमा बोल्नु पऱ्यो भने चाहिँ बोल्नु पाएको जहिले झगडा गरेर त्यो संसद तपाईँको चाहिँ आज समय बितिरहेको छ। बजेटमा यसपालि तपाईँको सहर केन्द्रित बजेट हालियो, हिमाल र पहाड तपाईँको चाहिँ क्षेत्रमा तपाईँको बजेट शून्य छ हेर्नुहोस्। तर नेपालको भूभागको हिसाबले पहाड र तपाईँको चाहिँ हिमाल हेऱ्यो भने तपाईँको ठुलो तपाईँको चाहिँ भूभाग ओगटेको झन्ड झन्ड तपाईँको चाहिँ 60-65% त हिमाल पहाडको त त्योभन्दा बढी होला तपाईँको चाहिँ पर्सेन्टेज। हाम्रो देश ओगटेको भूभाग हेर्नुहुन्छ, त्यहाँ छैन बजेट। यसो तपाईँको सहर केन्द्रित बजेट हालेको छ, हुने खानेलाई बजेट हालेको छ, गरिब निमुखा मारेको छ, किसानको निम्ति बोल्दै बोल्दैन। हिजो अस्ति प्रधानमन्त्रीदेखि अभिव्यक्ति हेर्नुभयो नि, बाँदर व्यवस्थापन कहिले हुन्छ भनेर सोधे सोधे हेर्नुहोस्, सोधे सोधे छु मैले। त्यो संसदमा गइसके पछाडि बाँदर व्यवस्थापन कहिले हुन्छ भन्छु म, सोधेको सोधेको गर्छु। म पहिलोचोटि संसदमा बोलेको, म प्रवेश गर्ने बित्तिकै बाँदरको कुरा मैले उठाएको थिएँ। हिजो अस्ति प्रधानमन्त्रीको अभिव्यक्ति हेऱ्यो, बाँदर व्यवस्थापन गर्नु सकिन्न भने अब भयो त। अनि किसानमुखी देश बनाउँछु भन्छ, तर किसानको मानसिक रूपमा शारीरिक रूपमा यति टर्चर दिएको छ बाँदरले, व्यवस्थापन गर्नु छैन। नचाहिँदो नचाहिँदो चाहिँ तपाईँको चाहिँ अध्यादेशहरू विधेयकहरू ल्याउँछ, तर किसान, मजदुर, विद्यार्थी, युवा, आम नागरिकको तपाईँको चाहिँ व्यवसायहरूको उद्यमीहरूको चाहिँ हितमा विधेयक ल्याउँदैन हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि यो सरकार यिनको आयु मलाई लामो देखेको छैन हेर्नुहोस्, यिनको आयु लामो छ जस्तो मलाई लाग्दैन। र अर्को अभिव्यक्ति फेरि त्यहीँ म तपाईँहरूलाई भन्न चाहन्छु, सुकुम्बासी अव्यवस्थित कहिले व्यवस्थित हुन्छ सरकार भनेर सोधेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई 35 वर्षमा नभएको काम 35 मिनट नखोज्नु न भन्छ। उत्तर त्यस्तो छ। अब हेर्नुहोस् त, मैले 35 मिनटमा हुनुपर्छ भने हो, मैले 35 दिनमा हुनुपर्छ भने हो, होइन। कति वर्ष लाग्छ? 5 वर्ष, 10 वर्ष, 1 वर्ष, कति समय लाग्छ सुकुम्बासी तथा अव्यवस्थित नागरिकहरूको तपाईँको व्यवस्था? त्यसरी सोधेको 35 मिनट हुन्न भन्छ। यस्तो किसिमको चाहिँ राष्ट्रका कार्यकारी प्रमुखले अभिव्यक्ति दिइरहेका छन्। अब अर्को अभिव्यक्ति फेरि तपाईँले अहिले चाहिँ देश विदेश तपाईँको चाहिँ आज सर्वत्रै तपाईँको चाहिँ त्यसले तपाईँको चाहिँ तरङ्ग ल्यायो। संसारमै तपाईँको चाहिँ काहीँ नभएको हुतियारा प्रधानमन्त्री हाम्रै देशमा हेर्नुहोस्। हाम्रो श्रद्धेय अध्यक्षले फेसबुकमा हुतियारा के लेख्नु भएको थियो होला होइन? अब किन हुतियारा मैले भनेको हो भने नि, अहिलेसम्म संसारकै इतिहासमा काहीँ कतै पनि हामीले हाम्रो देशले अरूको भूमि मिचेको छ भने राष्ट्र प्रमुख काहीँ पनि छैन, संसारमै छैन हेर्नुहोस्। त्यसैले मैले हुतियारा भने, काहीँ पनि छैन। र त्यति मात्रै होइन, भारत हाम्रो चाहिँ तपाईँको भारत छिमेकी देश भारत, त्यहाँको आधिकारिक सरकारी तपाईँको चाहिँ वक्तव्य लगायत त्यहाँको चाहिँ सांसद मन्त्री सदनमा अहिलेसम्म इतिहासमा नेपालले हाम्रो भूमि मिच्यो भनेको छैन। अब यो हुत्याएर प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ हामीले मिचेका छौँ भनिदिनु पर्ने, कस्तो अचम्मको देश। अनि उसलाई मसियाकरण गर्नुपर्ने। अनि भोलि म हेर्दै गएँ किन यस्तो बोलेछ भने मैले त्यही दिन प्रतिक्रिया दिन लागेको थिएँ, तर मैले के सोचेँ भने जे भए पनि मेरो देशको कार्यकारी प्रमुख हो, मैले त्यसो गर्नुहुन्न भनेर मैले एकछिन चुप्प बसेँ। त्यस पछाडि मैले यसो हेर्दै गएको, हेर्नुहोस् यो किन भनेछ भनेको उहाँलाई के थाहा रहेनछ भने सम्माननीय प्रधानमन्त्रीज्यू लगायत राष्ट्रसभाको अधिकांश सांसदले के थाहा रहेनछ भने सीमा समस्या हुनु र अतिक्रमण हुनु नितान्त फरक हो भन्ने कुरा उहाँलाई थाहा रहेन रहेछ। अतिक्रमण भने के हो भने नि सेना, प्रहरी, सशस्त्र प्रहरी लगाएर आधिकारिक रूपमा शक्ति बल प्रयोग गरेर तपाईँको मिचेको भूमिले चाहिँ सीमा मिचेको भन्छ क्या। त्यति तपाईँको चाहिँ ल्याकत त राख्नु पर्यो नि कम्तीमा देश चलाउँछु भन्नेहरूले, नयाँ हो भन्नेहरूले ठुलो कुरा गर्ने त्यति ल्याकत त राख्नु पर्यो नि। अब सीमा समस्याले सीमा मिचेको भन्दा चाहिँ हुन्छ? कहिलेकाहीँ यो संसारमा फेरि के हो, कस्तो परिस्थिति सिर्जना हुन्छ भने जहाँ जहाँ चाहिँ सीमा हाम्रो चाहिँ भूमिहरू हुन्छ, यो नेपाल र भारत र चिनको कुरा मात्रै होइन, अरू देशमा पनि के हुन्छ भने सीमा समस्याहरू उत्पत्ति भइरहेको हुन्छ। त्यो चाहिँ भोलबारी आउँदाखेरि कहिलेकाहीँ किसानहरूले तपाईँको चाहिँ त्यहाँ चाहिँ घर बस्ती बनाउँदाखेरि त्यो सीमामा समस्याहरू उत्पादन हुन्छ, उत्पन्न हुन्छ। त्यो चाहिँ सीमा समस्या हो क्या त्यो चाहिँ। अनि सीमा समस्यालाई चाहिँ मिच्या छौँ भनेर भन्छ। र मैले यसो हेरेँ, तपाईँको नेपालको इतिहासमा विभिन्न तपाईँको चाहिँ कालखण्डदेखि जुन जुन पार्टी उदयमान हुन्छ नि, ती हरेक पार्टीले तपाईँको चाहिँ राष्ट्रघाती निर्णय गरेकै छ। के राष्ट्रपाले त्यो गर्नु खोजिया हो? म प्रश्न गर्न चाहन्छु, चाहे 2007 सालको क्रान्ति पछाडिको इतिहास हेरौँ, म तपाईँलाई दुई चार राष्ट्रघाती सन्धिहरूको विषयमा यहाँ आज प्रश्न पार्न चाहन्छु। कोशी सम्झौताको चाहिँ तपाईँहरू हेर्नुहोस्, महाकाली सन्धि हेर्नुहोस्, गण्डक सम्झौता हेर्नुहोस्, टनकपुर हेर्नुहोस्, यस्ता विविध तपाईँको चाहिँ समस्याहरू जति पनि पार्टीहरू उदयमान भइसके पछाडि अहिलेसम्म कुनै पार्टीमा तपाईँको चाहिँ चोखो छैन, कुनै पनि पार्टी चोखो छैन। यदि कुनै पार्टी चोखो छैन त्यो पार्टी नेपालमा टिकेको इतिहास पनि छैन। यो सत्य कुरा आज मैले सदनमा बोल्नै पर्छ। र राजसभाको एकजना मुकुल ढकाल होला होइन, सही बोले कि कसो पात्र फेरि मिस्टेक हुनसक्छ, उहाँको एउटा अभिव्यक्ति हामीले चाहिँ सामूहिक सञ्जालमा सर्वत्रै देख्यौँ। अहिले उहाँ पात्र कता हुन्छ मलाई थाहा छैन, तर उहाँले एउटा कुरा के भन्नुभएको थियो भने भारतको कुनै प्रान्त बनाउनको निम्ति सहयोग गर्ने खालको अभिव्यक्ति दिनुभएको थियो। हेर्नुहोस्, कता कता आज मलाई प्रधानमन्त्रीज्यूको अभिव्यक्ति लगायत अहिलेको राजसभाको तपाईँको चाहिँ कामले गर्ने कदमहरूले, चालिरहेको कदमहरूले कतै कतै फेरि यो देश हिजोदेखि पार्टीहरूले यसलाई कुनै न कुनै राष्ट्रघाती सन्धि गर्न खोजेको हो भन्ने तपाईँको चाहिँ मलाई अनुभूति भएको छ। यो के मानेमा पनि हो भने राष्ट्र अन्तर्राष्ट्र हल्लिसक्यो, देशका सबै जनताहरूले यो वास्तविकता के हो, सत्य कुरा तपाईँको चाहिँ भन्नु पर्यो भने चाहिँ आम नागरिकहरू आन्दोलित छन्। जसले हिजो दुई तिहाईको नजिक मत दिएका थिए ती मतदाताहरूले आज प्रश्न गरिरहेका छन्, तर राजसभा बोल्दैन, चुप बोलेको। सबै पार्टी आन्दोलित छन्। अहिले हामी आन्दोलनमा छौँ, सदनमा आन्दोलनमा छौँ, सडकमा आन्दोलनमा छौँ, सामाजिक सञ्जालमा आन्दोलन गरिरहेका छौँ, सबै क्षेत्रबाट सबै नागरिकहरू आन्दोलनमा छन्। तर 17 गते भएको घटना 17, 18, 19, 20, 21 5 दिनसम्म पनि राजसभाका आधिकारिक धारणा आएको छैन। के पारा हो यो? यो किन यस्तो भइरहेको छ? के राजसभाले प्रधानमन्त्रीज्यूले बोल्नुभएको बोलीप्रति राजसभाको धारणा के हो? म सोध्न चाहन्छु आज यस तपाईँको चाहिँ तपाईँहरूको यस कार्यक्रमबाट म सोध्न चाहन्छु, मिडियाहरूबाट म राजसभाको धारणा के हो? प्रधानमन्त्री जो ठिक बोले ठिक भन्नु पर्यो, बेसी बोले बेसी भन्नु पर्यो। राजसभाको धारणा के हो? जो तपाईँको दुई तिहाईको नजिक छ, जनताले पुरानले गरेर नयाँले गर भनेर तपाईँको दिएको छ, अहिलेसम्म राजसभाको आधिकारिक धारणा के हो थाहा छैन। त्यसै कारणले गर्दाखेरि राजसभाको आधिकारिक धारणा सार्वजनिक हुनुपर्छ। यो सम्पूर्ण आम नागरिकहरूले चासोको साथ हेरिरहेको छ। अनि कता कता मलाई के लाग्छ भने हास्यास्पद कुरा चाहिँ के छ भने यति अन्धो पट मूर्खा चाहिँ हामी हुनुहुन्न। म त भन्न चाहन्छु, हाम्रा वीर पुर्खाहरूले, तमाम नेपालीका वीर पुर्खाहरूले हिजो सङ्घर्ष र बलिदानीद्वारा बचाएको देश हो। हामी कुनै पनि देशको एक इन्च पनि मिच्न चाहँदैनौँ र हाम्रो देशको एक इन्च पनि हामी कसैले मिच्न दिँदैनौँ। दाजुभाइ दिदीबहिनीहरू, यदि यो देशको स्वाधीनतामाथि, हाम्रो भौगोलिक अखण्डतामाथि कुनै पार्टी, कुनै नेतृत्वले धावा बोल्छ भने त्यसको विरुद्धमा सशक्त ढङ्गले प्रतिकार गर्नको निम्ति पनि सम्पूर्ण देशवासीहरूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रा सम्पूर्ण चाहिँ श्रम संस्कृति पार्टीका अगुवा श्रमदातातिर सबै श्रमदातालाई म अनुरोध गर्न चाहन्छु, हामीले सशक्त ढङ्गले प्रतिकार गर्नुपर्छ। म तपाईँहरूमाथि विश्वास दिलाउन चाहन्छु, मैले त भनि पनि सकेको छु, यदि मेरो देशको स्वाधीनतामाथि यो सांसदको लोगोले स्वाधीनताको पक्षमा उभिनको निम्ति मलाई रोक्छ भने तपाईँको चाहिँ एक मिनट नलगाइकन त्यो संसदको लोगो खोलेर सभामुखको टेबलमा राखेर राष्ट्र र राष्ट्रियताको निम्ति माटो बचाउनको निम्ति हामी सडकमा उत्र दाजुभाइ दिदीबहिनीहरू सबै देशवासीहरू तयारी हुनुपर्छ। अनि हिजो अस्ति हेर्नुहोस् त कति अन्ध भयो हामी। प्रधानमन्त्रीज्यूले त्यसरी बोल्नुभयो अनि अरू ती पार्टीका सांसदहरू क्या नयाँ गर्छु, देश बनाउँछु भन्ने सांसदहरू त्यो पत्र पत्रिकामा सीमा सम्बन्धीका समस्याहरू चाहिँ कहिले कहिले कता कता आएको रहेछ, त्यसलाई हेर इस प्रधानमन्त्री ठिक बोल्नुभयो, ठिक बोल्नुभयो, ठिक बोल्नुभयो भनेर चाहिँ खोजी गरी गरी सामाजिक सञ्जालमा चाहिँ पोस्ट गरेका छ। तिनको कार्यकर्ताहरू प्रधानमन्त्री ठिक बोल्यो भनेर तपाईँको चाहिँ सामाजिक सञ्जालभरि रोइरहेछ। हेर्नुहोस्, यति साह्रो तपाईँको अराजक पनि हुनुहुँदैन। हाम्रो देश, हाम्रो पद, प्रधानमन्त्री पद, हाम्रो सांसद पद अनि हाम्रो तपाईँको निजी जीवनभन्दा पनि देश ठुलो हो, हो कि होइन? देशसम्म ठुलो। किन भन्दाखेरि करोडौँ हाम्रा पुस्ताहरू, सन्ततिहरू यो देशमा जन्मिनेछन्, हुर्किनेछन्, खेल्नेछन्, रमाउनेछन् र जिउनेछन्। त्यसै कारणले गर्दाखेरि यो देश सबभन्दा ठुलो कुरा हो। त्यसै कारणले गर्दाखेरि धेरै अन्धभक्त भएर कसैले कसैलाई समर्थन नगर्नको निम्ति म अनुरोध गर्न चाहन्छु र म खेद प्रकट गर्न चाहन्छु, जसले हाम्रो देशको भूमि भोलिका दिनमा विदेशीले तपाईँ क्याप्चर गर्नको निम्ति अथवा हाम्रो भूमि अतिक्रमण गर्नको निम्ति नीतिगत रूपमै सहयोग गरिरहेका ती तपाईँको चाहिँ सम्पूर्ण तपाईँको चाहिँ विभिन्न तह तत्त्वमा कार्यरत सांसद मन्त्रीहरूलाई म तपाईँ खेद प्रकट गर्न चाहन्छु। हिजो अस्ति हेरियो शिक्षा मन्त्रीजीको अभिव्यक्ति, फेरि म के भन्ने क्या, ए बाबा देखि देखि नढाँट्नु नि भने क्या, देखि देखि ढाँट्ने हो त, लाजै मर्दो। प्रधानमन्त्रीजीले त्यस्तो बोल्नु भएको छैन भनेर फेरि चाहिँ हिजो अस्ति सरकारको प्रवक्ता होला होइन, उहाँ प्रवक्ताबाट चाहिँ त्यस्तो खालको अभिव्यक्ति आयो। अब के भन्ने हो त क्या, यस्तो किसिमको लाज मर्दो काम नगर्नको निम्ति देश र राष्ट्र र राष्ट्रियताको पक्षमा र विरुद्धमा यस्तो किसिमको नाङ्गो तपाईँको चाहिँ नाच नदेखाउनको निम्ति म चेतावनी दिन चाहन्छु। सरकारले यसै गरी तपाईँको देशको तपाईँको चाहिँ हाम्रो देशको स्वाधीनताको पक्षमा हामी सधैँभरि उभिन्छौँ र स्वाधीनताको विरुद्धमा सरकारले धागो बोल्ने हो भने यो सरकारको आयु लामो छैन भनेर म चेतावनी दिन चाहन्छु। र अहिले भर्खरै रवि लामिछानेज्यू राज्यसभाका सभापति भारत भ्रमण जानुभएको छ। प्रधानमन्त्रीज्यूले बोलेको अभिव्यक्तिलाई ढाकछोप गर्नको निम्ति यस्तो स्वागत गर्यो, उस्तो स्वागत गर्यो भनेर चाहिँ फेरि त्यसलाई रोइलो बनाइरहेको छ, सामाजिक सञ्जालमा रोइलो गरिरहेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै पनि तपाईँको चाहिँ बलि दिने पशुलाई खुवाउने भनेको हरियो घाँस नै हो क्या, अनि लास्टमा चाहिँ मार हान्ने हो क्या, लास्टमा मार हान्ने हो। अनि यो साउन भदौमा आँखा फुटेको गोरुले चैत वैशाखतिर हरियो देख्छ अरे, अनि हरियो सम्झिँदै तपाईँको चाहिँ के भन्छ त्यसको चाहिँ मालिकले टोच्छ अरे क्या। त्यसै कारणले गर्दाखेरि म भन्न चाहन्छु, हाम्रो देश भनेको कुनै व्यक्तिको उच्च सम्मान र तपाईँको चाहिँ अपमानसँग देशको स्वाधीनतामा तपाईँको चाहिँ त्यो अथवा स्वाधीनता जोडेको हुँदैन। त्यसै कारणले गर्दाखेरि हाम्रो देशको यत्रो तपाईँको चाहिँ स्वाधीनतामाथि, हाम्रो देशको सीमामाथि कार्यकारी प्रधानमन्त्रीज्यूले दिएको राष्ट्रघाती अभिव्यक्तिलाई ढाकछोप गर्नको निम्ति थरी थरीका एआईको माध्यमद्वारा अल्गोरिदमहरू प्रयोग नगर्नको निम्ति पनि यो सरकारलाई म चेतावनी दिन चाहन्छु। र सम्पूर्ण देशवासीहरू त्यस तपाईँको चाहिँ त्यतातिर नअल्मलेर न भ्रमित नहुनको निम्ति म अनुरोध गर्न चाहन्छु। यति भन्दै आज म धेरै लामो बोले होला, साथीहरूले सुन्नु पनि झ्याउ लागिसक्यो होला, तर म तपाईँहरूलाई भन्न चाहन्छु, हामी सबैजना अब देश बचाउनको निम्ति, राष्ट्र निर्माणको निम्ति सबैजना सङ्गठित हौँ र सबैले तपाईँको आफ्नो आफ्नो क्षेत्रबाट के कति सकिन्छ भूमिका निर्वाह गरौँ भन्दै अन्तिममा यो क्युआर टोली भन्दा चाहिँ एउटा भनिहाल्नु पऱ्यो, क्युआर टोलीको विषयमा है। श्रम संस्कृति पार्टी चाहिँ क्युआर टोली भन्दो रहेछ, तर हिजो रवि लामिछाने जेलमा हुँदै गर्दाखेरि त्यो के अरे हस्ताक्षर सिग्नेचर सङ्कलन गर्दै क्युआरको अभियान कसले चलाएको? हामीले हो, हामीले हो। पार्टी चलाउन हामीले क्युआर त मागेका हौँ। हामीले दार्चुला जस्तो चाहिँ तपाईँको विकट ठाउँमा पुल निर्माणलाई क्युआर सार्वजनिक गरेका हौँ। हामीले श्रम संस्कृति पार्क र तपाईँको देशका ठुला ठुला भौतिक संरचनाहरू निर्माणको निम्ति, सांस्कृतिक संरचना निर्माणको निम्ति क्युआर सार्वजनिक गरेका हौँ। भरे म पनि फेरि एकचोटि क्युआर सार्वजनिक गर्छु आएर गर्दै भन्ने भयो यहाँ, होइन? त्यसै कारणले गर्दाखेरि हामीले निजी जीवन चलाउनको निम्ति क्युआर सार्वजनिक गरेका होइनौँ। यस्ता क्युआर टोली भन्नेहरूले तपाईँको चाहिँ आफैले आफैलाई पहिला हेर्नुहोला, ऐना गएर यसो हेर्नु, फर्केर पनि हेर्नु कहिलेकाहीँ म अनुरोध गर्न चाहन्छु। र सबै साथीहरूलाई यो अल्गोरिदमको भ्रमबाट माथि उठेर राष्ट्र निर्माणको निम्ति सबैजना अगाडि बढ्नको निम्ति अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो।